हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले 140 करोड़ भारतीयहरूको आशीर्वाद र सामूहिक सहभागिताले विगत 11 वर्षमा देशले विभिन्न क्षेत्रमा तीव्र परिवर्तन देखेको बताउनु भएको छ। भाजपाका राष्ट्रिय अध्यक्ष जगत प्रकाश नड्डाले प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारले सुशासनको राजनीति, जिम्मेवार र जवाफदेही सरकार ल्याएको बताउनु भएको छ। केन्द्रीय सूचना तथा प्रसारण राज्यमन्त्री डाक्टर एल मुरूगनले पूर्व राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलामको सपना 2047 सम्ममा देश विश्व महाशक्ति बन्ने दिशामा अघि बढ़िरहेको बताउनु भएको छ। मुम्बईको थानेमा आज बिहान भएको रेल दुर्घटनामा 4 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन् र इजरायली सेनाले गाजामा सहायता सामग्री बोकेको एक समुद्री जहाजलाई रोकेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले 140 करोड़ भारतीयहरूको आशीर्वाद र सामूहिक सहभागिताले विगत 11 वर्षमा देशले विभिन्न क्षेत्रमा तीव्र परिवर्तन देखेको बताउनु भएको छ। एक सोशल मीडिया पोस्ट गर्दै श्री मोदीले सबका साथ, सबका विकास, सबका विश्वास तथा सबका प्रयासको सिद्धान्तबाट प्रेरित भएर एनडीए सरकारले गति, स्केल र संवेदनशीलताका साथ महत्वपूर्ण परिवर्तनहरू ल्याएको बताउनुभयो भने आर्थिक वृद्धिदेखि सामाजिक उत्थानसम्म समावेशी र सर्वाङ्गीण विकासमा ध्यान केन्द्रित गरिएको समेत उल्लेख गर्नुभयो। प्रधानमन्त्री मोदीले भन्नुभयो, देश आज सबैभन्दा तीव्र गतिमा वृद्धि भइरहेको प्रमुख अर्थव्यवस्था मात्र होइन, तर जलवायु कार्य र डिजिटल इनोभेशन जस्ता महत्वपूर्ण मुद्दाहरूमा एक प्रमुख वैश्विक आवाज पनि हो। यसका साथै उहाँले विकसित भारत निर्माणका लागि भारत आशा, विश्वास र नयाँ संकल्पका साथ अघि बढ़िरहेको बताउनुभयो। यसैगरी प्रधानमन्त्री मोदीले भारतको विकास यात्राको बारेमा जान्न नमो एपमा उपलब्ध भिडियो, इन्फोग्राफिक्स र लेखहरू जस्ता विधाहरू मार्फत संलग्न हुन मानिसहरूलाई आमन्त्रण गर्नुभयो। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष जगत प्रकाश नड्डाले प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारले सुशासनको राजनीति र जिम्मेवार र जवाफदेही सरकार ल्याएर देशको राजनीतिक संस्कारमा परिवर्तन ल्याएको बताउनु भएको छ। मोदी सरकारको 11 वर्ष पूरा भएको अवसरमा नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलन गर्दै नड्डाले भन्नुभयो, सरकारले देशको राजनैतिक परिदृश्यलाई परिवर्तन गरेर नयाँ बेन्चमार्क स्थापित गरेको छ। यसका साथै सरकारले पारदर्शिताको नयाँ मापदण्ड तय गरेको बताउँदै श्री नड्डाले विगत 11 वर्षमा मोदी सरकारले विकसित भारतको जग बसालेको उल्लेख गर्नुभयो।
ये सरकार पिछले 11 सालों में ट्रांसपेरेंसी की नई मिसाल पेश की और ये फ्यूचरिस्टिक गवर्नमेंट है और इसीलिए we talk about विकसित भारत और विकसित भारत का ये अमृतकाल और ये 10 साल 11 साल ने विकसित भारत का बेस बनाया है। This we have to understand.
केन्द्रीय सूचना तथा प्रसारण राज्य मन्त्री डाक्टर एल मुरूगनले पूर्व राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलामको सपना अनुसार 2047 सम्ममा देश विश्व महाशक्ति बन्ने दिशामा तीव्र गतिमा अघि बढ़िरहेको बताउनु भएको छ। पुडुचेरी विधानसभामा राष्ट्रिय ई विधान एपको उद्घाटन समारोहलाई सम्बोधन गर्दै डाक्टर मुरूगनले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा केन्द्रको एनडीए सरकारको लगातार 12 वर्षसम्म देशमा उल्लेखनीय परिवर्तन भएको बताउनु भएको छ। ई विधान पहलको बारेमा बोल्दै उहाँले भन्नुभयो, यसले कार्यकुशलता, पारदर्शिता बढ़ाउनेछ र नागरिकहरूलाई संसद र राज्य विधानसभाहरूको कार्यवाही हेर्न अनुमति दिनेछ। यसका साथै डाक्टर मुरूगनले विगत 10 वर्षमा 27 करोड़ मानिसहरूलाई गरिबीबाट माथि उठाइएको र हरेक घरमा विद्युतीकरण गरिएको बताउनुभयो। रक्षा अनुसन्धान तथा विकास संगठनको वाहन अनुसन्धान र विकास प्रतिष्ठानले महाराष्ट्रको अहिल्या नगरमा 10 भारतीय उद्योगहरूलाई 9वटा रक्षा प्रणाली प्रविधिहरू हस्तान्तरण गरेको छ। यी प्रणालीहरूमा रासायनिक, जैविक, रेडियोलोजिकल, आणविक सीबीआरएन टोही वाहनहरू, माउन्टेन गन प्रणालीहरू, आतंकवाद विरोधी वाहनहरू र वज्रपात दंगा नियन्त्रण वाहनहरू समावेश छन्। डीआरडीओका अध्यक्ष डाक्टर समीर भी कामतले प्रविधि हस्तान्तरण समारोहमा भाग लिनुभएको थियो। सो अवसरमा बोल्दै डाक्टर कामतले डीआरडीओ र रक्षा उद्योगको प्रशंसा गर्दै अपरेशन सिन्दूरको समयमा स्वदेशी प्रणालीहरूको असाधारण प्रदर्शनको लागि प्रशंसा गर्नुभयो। आज भगवान बिरसा मुण्डाको 125औं पुण्यतिथि हो। उहाँलाई धरती आबाको नामले पनि चिनिन्छ। उहाँले शोषणकारी औपनिवेशिक व्यवस्था विरूद्ध आन्दोलनको नेतृत्व गर्नुभयो भने आदिवासी समुदायहरूको अधिकार र सम्मानका लागि सदैव लड्नुभयो। यसैबीच झारखण्डका राज्यपाल सन्तोष कुमार गंगवार र मुख्यमन्त्री हेमन्त सोरेनले बिरसा मुण्डाप्रति पुष्पाञ्जली अर्पण गर्नुभयो।
बिरसा मुंडा का जन्म 15 नवंबर वर्ष 1875 को झारखंड के उलीहातू में हुआ था। उनकी प्रारंभिक शिक्षा जर्मन मिशन स्कूल में हुई, लेकिन जब उन्हें एहसास हुआ कि ब्रिटिश शिक्षा के माध्यम से आदिवासियों का धर्मांतरण करना चाहते हैं तो उन्होंने स्कूल छोड़ दिया। इस अनुभव ने उन्हें बिरसायत नामक एक नए धर्म की स्थापना करने के लिए प्रेरित किया।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। मुम्बईको थानेमा आज बिहान भएको रेल दुर्घटनामा 4 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। मध्य रेलवेका मुख्य जनसम्पर्क अधिकारी स्वप्निल नीलाका अनुसार मुम्ब्रा र कलवा रेलवे स्टेशनको बीचमा यो घटना भएको हो। रेलको फुटबोर्डमा यात्रा गरिरहेका यात्रुहरू छत्रपति शिवाजी महाराज टर्मिनसतर्फ जाँदै गरेको अर्को लोकल ट्रेनका यात्रुसँग ठोकिँदा दुर्घटना भएको हो, जसका कारण धेरै यात्रुहरू रेलको लिकमा खसेका थिए। घटनाको अनुसन्धान भइरहेको छ। विस्तृत विवरण आउन बाँकी छ। यसैबीच महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले घटनाप्रति दुःख व्यक्त गर्नुभयो। छत्तीसगढ़मा माओवादीले गरेको आईईडी विस्फोटमा परी एक अतिरिक्त पुलिस अधीक्षक शहीद भएका छन्। घटना आज बिहान सुकमा जिल्लामा भएको हो, जब 10 जुनमा माओवादीले आह्वान गरेको बन्दलाई मध्यनजर गर्दै पुलिसको टोली गस्तीमा रहेका थिए। घटना कोन्टा एराबोर सड़कको डोन्ड्रा गाउँ नजिकै भएको हो भने घटनामा कोन्टाका अतिरिक्त पुलिस अधीक्षक आकाश राव गिरी पाण्डेको मृत्यु भएको थियो भने केही अन्य पुलिसहरू घाइते भएका थिए। पूर्वी दिल्लीको दिलसाद गार्डन स्थित एक घर नजिकै रहेको ई रिक्सा चार्जिङ पोइन्टमा आग लागि हुँदा दुईजनाको मृत्यु भएको छ। घटनाको खबर सुन्न साथ आगो निभाउनका लागि दिल्ली फायर ब्रिगेडका 4वटा दमकल घटनास्थलमा पुगेको थियो। घटनामा जलेर घाइते भएका दुईजनालाई जीटीबीमा अस्पताल लगिएको थियो, जहाँ उनीहरूलाई मृत घोषित गरिएको थियो। दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले दिल्ली सरकारले यस मौसममा 70 लाख रूख रोप्ने लक्ष्य राखेको बताउनु भएको छ। एक पेड़ माँ के नाम पहलको एक भागको रूपमा मुख्यमन्त्रीले आज शालीमार बागको एक सरकारी स्कूलमा आफ्नी आमाको सम्झनामा सिन्दूरको बिरूवा रोप्नुभयो। गुप्ताका अनुसार दिल्ली शिक्षा विभाग र विद्यालयहरूले एक पेड़ माँ के नामको दोस्रो श्रृंखलामा भाग लिइरहेका छन्। अघिल्लो सरकारले आयोजना अघि नबढ़ाएको उहाँको आरोप छ। जम्मू कश्मीरको जम्मू क्षेत्रमा तापक्रम निरन्तर बढ़िरहेको छ। यसै क्रममा हिजो साम्बा र जम्मू शहरको अधिकतम तापक्रम क्रमशः 43.9 र 42.7 डिग्री सेल्सियस मापन गरिएको थियो। आकाशवाणी जम्मू संवाददाताका अनुसार यो क्षेत्र विगत 3 दिनदेखि भीषण गर्मीको चपेटामा परेको छ। यहाँको तापक्रम निरन्तर 40 डिग्री सेल्सियसभन्दा माथि गइरहेको छ भने जम्मू क्षेत्रका केही भागहरू विगत केही दिनदेखि भीषण गर्मीको चपेटामा परेका छन्। मौसम वैज्ञानिकहरूले आगामी 5 दिनसम्म जम्मू क्षेत्रमा भीषण गर्मीको लहर आउने अनुमान गरेको छ। इजरायली सेनाले गाजामा सहायता सामग्री बोकेको एक समुद्री जहाजलाई रोकेको छ। उक्त जहाजमा जलवायु कार्यकर्ता ग्रेटा थनबर्ग र अन्य प्रख्यात अन्तर्राष्ट्रिय व्यक्तिहरू सवार थिए। इजरायली सेनाले सबै यात्रुहरूलाई हिरासतमा लियो र जहाजलाई इजरायलतर्फ लग्यो। एक सामाजिक संस्था फ्रीडम फ्लोटिला कोलिसनले गाजामा मानवीय सहायता पठाएको छ, जहाँ लाखौं मानिसहरूले खाद्यान्न र अत्यावश्यक वस्तुहरूको गम्भीर अभावको सामना गरिरहेका छन्। गत महिना उक्त समूहले माल्टाबाट गाजाका लागि एउटा जहाज पनि पठाइएको थियो, तर ड्रोन आक्रमणबाट त्यसलाई ध्वस्त पारिएको थियो। क्यालिफोर्नियामा प्रवासीहरूमाथि हालै गरिएको आक्रमणको विरोधमा भएको प्रदर्शनका क्रममा लस एन्जलस शहरमा 1000 भन्दा अधिक प्रदर्शनकारी र नेशनल गार्डका सैनिकबीच झडप भएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले 140 करोड़ भारतीयहरूको आशीर्वाद र सामूहिक सहभागिताले विगत 11 वर्षमा देशले विभिन्न क्षेत्रमा तीव्र परिवर्तन देखेको बताउनु भएको छ। भाजपाका राष्ट्रिय अध्यक्ष जगत प्रकाश नड्डाले प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारले सुशासनको राजनीति, जिम्मेवार र जवाफदेही सरकार ल्याएको बताउनु भएको छ। केन्द्रीय सूचना तथा प्रसारण राज्यमन्त्री डाक्टर एल मुरुगनले पूर्व राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलामको सपना 2047 सम्ममा देश विश्व महाशक्ति बन्ने दिशामा अघि बढ़िरहेको बताउनु भएको छ। मुम्बईको थानेमा आज बिहान भएको रेल दुर्घटनामा 4 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन् र इजरायली सेनाले गाजामा सहायता सामग्री बोकेको एक समुद्री जहाजलाई रोकेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 3:15 सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।